यो वर्ष 2020 अमेरिकाको राष्ट्रिय जनगणना वर्ष हो।
यस्तो जनगणना हरेक 10 वर्षमा गरिन्छ।
यसबाट अमेरिकाभरिमा नेपालीहरू कति रहेका छन् त्यो थाहा हुन्छ।
यस जनगणनामा एकजना व्यक्ति छुट्दा केन्द्रीय सरकारबाट स्थानीय सरकारलाई प्राप्त हुने करिब 2000 डलर कमी हुन गई 10 वर्षमा प्रति व्यक्ति 2000का दरले 20,000 डलरसम्म कमी हुन सक्छ।
त्यसले गर्दा आउने 10 वर्षसम्म हाम्रो ठाउँको विकास निर्माणमा यसले असर गर्छ।
त्यसले गर्दा हाम्रो स्कुलको ब्रेकफास्ट अनि लन्चमा घाटा हुन्छ।
यो जनगणनाका सूचनाहरू सबै गोप्य हुन्छन्।
यो सूचनाको प्रयोग अन्य कुनै सरकारी निकाय र अदालतले समेत गर्न पाउँदैन।
त्यसैले कुनै कागजपत्र नभएकाहरूले पनि यस जनगणनामा भाग लिन सक्नुहुन्छ।
फोनबाट, अनलाइनबाट र फर्म भरेर हुलकबाट पनि पठाउन सकिन्छ।
यो हाम्रो नागरिक दायित्व हो र नेपालीहरूको पहिचान र अस्तित्वको कुरा हो।
यसको मतलब कोही नेपालीहरू छुट्नु हुँदैन।
अमेरिकामा बस्ने हामी सबै नेपालीहरू कोही नछुटिकन यो सेन्सस 2020मा सबै सहभागी बनौँ।
यो महत्त्वपूर्ण अभियानमा आफू पनि सहभागी बनौँ र अरूलाई पनि सहभागी गराउँ।
यो जनगणनामा कोही पनि नछुटौँ।
कोही पनि नछुटौँ है।
यस सम्बन्धी नेपालीहरूको साझा संस्था बानाले अभियान चलाइरहेको छ। थप जानकारी र सहयोगका लागि बानामा सम्पर्क गर्न अनुरोध गर्दछु।
सबै नेपाली सहभागी बनौँ र भव्यताका साथ सफल पारौँ।